गोर्खा जिल्ला गुरुङ समाज यूकेले भव्य रूपमा त ल्हो ल्होछार मनाएको छ। समाजले शुक्रबार 26 डिसेम्बरका दिन अल्डरसट स्थित एम्पायर हलमा ल्होछार महोत्सव आयोजना गरेको हो। प्रमुख अतिथि एवं कलाकार सुनिला गुरुङ, संस्थापक अध्यक्ष थमप्रसाद गुरुङ र समाजका अध्यक्ष टेकमान गुरुङले संयुक्त रूपमा दीप प्रज्वलन गरेका थिए। स्वास्थ्य र सुरक्षाबारे सचिव समीर गुरुङले जानकारी गराएका थिए भने उपाध्यक्ष रिटायर्ड क्याप्टेन शेरबहादुर गुरुङले स्वागत मन्तव्य राखेका थिए। महोत्सवमा विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम भएको थियो। परम्परागत नृत्यहरू, सोरठी नृत्य प्रस्तुत गरिएको थियो। गायक मौसम गुरुङ र सुनिला गुरुङको प्रस्तुतिले थप रौनक थपेको थियो। डीजेमा समाजका सांस्कृतिक सल्लाहकार एवं डीएमटी ब्यान्डका संस्थापक दिनेश गुरुङ तथा फोटो र भिडियोमा मणिराज गुरुङले सहयोग गरेका थिए। कार्यक्रममा तमुधी यूकेका अध्यक्ष जुम्काजी गुरुङ, तमु समाज यूकेका अध्यक्ष बिन्दु घले, इलम पोखरी समाजका परशुराम गुरुङ, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु सहित विभिन्न संघ संस्थाका अध्यक्ष एवं प्रतिनिधि र अन्य महानुभावहरूको उपस्थिति रहेको थियो।
जति पनि सोरठी गुठी छ, सोरठी गुठी तपाईँ यहाँ स्टेजमा, माथि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सोरठी टोली माथि स्टेजमा प्लिज। Thank you.
Welcome गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सुत्केरी गुरुङ लामा गुरुङले माथि पूजा गरिराख्नु भएको थियो। हजुरहरूले अहिले मेम्बर चाहिँ तुरुन्तै कमिटी मेम्बर्सहरूलाई हजुरहरूले इन्फर्म गर्नुहोला। अब त्यो भन्दै हाम्रो वार्षिक हामीले हरेक वर्ष गोर्खा जिल्ला गुरुङ समाज को यो ल्होसार कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले जहिले पनि हाम्रो दियोबत्ती कार्यक्रम सुरु गरेको छ। तपाईँहरू सबैजनाले ताली बजाइदिनु कृपया। अब welcome गर्ने सिलसिलामा म हाम्रो नेपालबाट आउनुभएको एक नेपालबाट अस्ति भर्खरै आइपुग्नु भएको छ, उहाँलाई पनि ठुलो तालीका साथमा हाम्रो कार्यक्रम।
शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मान्छेको अस्तित्व नै हराउँछ। त्यसै कारणले हरेक वर्ष हाम्रो गोर्खा जिल्ला गुरुङ समाज यूकेले जति पनि पुरानोलाई सम्मान गर्दै र नयाँ पुस्ताहरूलाई प्रोत्साहन दिँदै आइरहेको यो हाम्रो ल्होसार कार्यक्रममा उपस्थित हुनुहुने गोर्खा जिल्ला गुरुङ समाज यूकेको अध्यक्ष टेकमान दाई, टेकमान गुरुङ दाई अनि भाउजू, त्यस्तै गरी संस्थापक अध्यक्ष थमप्रसाद गुरुङ अनि दिदी, त्यस्तै गरी तमुदी यूकेको अध्यक्ष जुमकाजी गुरुङ, सोल्टी अनि दिदी, त्यस्तै गरी तमु पेलु सङ्घको वरिष्ठ उपाध्यक्ष पूर्णवीर गुरुङ अनि दिदी, त्यस्तै गरी तमु समाज युकेको अध्यक्ष मिसेस बिन्दु घले बहिनी अनि उहाँको श्रीमान।
आफ्नै भाषा भेष राम्रो, मौलिक संस्कृति छ हाम्रो, गर्व गर्छु विश्व सामु। म गोर्खाली गुरुङ चेली हुँ भनी गर्व गर्छु विश्व सामु। म गोर्खाली गुरुङ चेली चेली हुँ भनी झुक्दैन कहिले, आफ्नै लयमा हिँड्दैछु पुर्खाको आशिष बोकेर। नमस्ते, छ्याजला अनि ह्याप्पी ल्होसार। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं यसै संस्थाका महासचिव मेरो प्यारो भाइ समीर गुरुङज्यूलाई, कार्यक्रमका सभाध्यक्ष एवं यसै गोर्खा जिल्ला गुरुङ समाज युकेका श्रद्धेय अध्यक्षज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि गोर्खा जिल्ला गुरुङ समाज युकेका संस्थापक अध्यक्षज्यू, आजको यस कार्यक्रमका अतिथिहरू तमुदी युकेका अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि ग्रेटर रोजमहरका युकेका अध्यक्षज्यू, यसै गरी तमु समाज युकेका अध्यक्षज्यू, तमु पेलु सङ्घका अध्यक्षज्यू, लमजुङ समाज युकेका अध्यक्षज्यू, गोर्खाली समाज युकेका अध्यक्षज्यू, तमु समाज युकेका अध्यक्षज्यू, इलाम पोखरी समाज युकेका अध्यक्षज्यू लगायत यसै गोर्खा जिल्ला गुरुङ समाज युकेका निवर्तमान अध्यक्षज्यूहरू, यसै गरी गोर्खा जिल्ला गुरुङ समाज युकेका सल्लाहकारज्यूहरू, कार्य समितिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू लगायत विभिन्न संस्थाबाट पाल्नुहुने अन्य अध्यक्षज्यू लगायत विभिन्न पदाधिकारीज्यूहरू, राष्ट्रिय कलाकार मौसम गुरुङज्यू लगायत अन्य कलाकार साथीहरू, पत्रकार बन्धुहरू, टेक्निसियनज्यूहरू, यस गोर्खा जिल्ला गुरुङ समाज युकेको निमन्त्रणामा पाल्नुहुने यो ल्होसार कार्यक्रमलाई भव्य र सभ्य बनाउन पाल्नुहुने सम्पूर्ण युकेवासी नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गोर्खा झाँसी गाउँपालिका तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज तमु गुरुङहरूको महान पर्व ल्होसार एवं नयाँ वर्ष, विशेष गरी सर्पवर्गलाई विदाई गर्दै घोडा वर्गलाई हर्ष उल्लासका साथ स्वागत गर्दै विश्वभरि रहेका तमु तथा गैर तमु सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति अनि समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त गोर्खा जिल्ला गुरुङ समाज युकेलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यो स्थान दिएर प्रमुख अतिथि जस्तो गरिमामय पोस्ट दिएर आज आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। परदेशको ठाउँमा शरण गर्न बाध्य भएर आएका सिङ्गो गोर्खाली गुरुङ समुदायलाई एकताको सन्देश छर्दै आफ्नो घर परिवार र आफ्नो देशबाट टाढा रहेर पनि एउटै परिवारसँग बसेको जस्तै एउटा खुसी र सुरक्षितको अनुभूति दिनुपर्छ। एउटा जिउँदाको जन्ती मर्दाको मलामी हामी सबै सँगै हुनुपर्छ भन्ने उद्देश्यको साथ यति मात्र होइन, यहाँको नेपालको संस्कृति
समाज युकेका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रमा स्थापित आमा समूहहरूका अध्यक्षज्यूहरू, युवा समूहका प्रतिनिधिज्यूहरू, साथै सम्पूर्ण बाबा आमा एवं मामाज्यू, दाजुभाइ दिदीबहिनी, छोराछोरी, भान्जा भान्जीहरू सम्पूर्णमा एकमुष्ट मेरो न्यानो माया र नमस्कार, अभिवादन साथै हार्दिक स्वागत गर्दछु। विशेष गरी आज गोर्खा जिल्ला गुरुङ समाजको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका आमन्त्रित अतिथि तमुदी युकेका अध्यक्ष जुनकाजी गुरुङज्यू र उहाँका धर्मपत्नी र पेलु सङ्घका उपाध्यक्ष पूर्णवीर गुरुङज्यू र उहाँको धर्मपत्नी, तमु समाज युकेका अध्यक्ष बिन्दु घले बहिनी र उहाँका धर्मपत्नी र लमजुङ समाज युकेका अध्यक्ष पूर्णराज गुरुङज्यू र उहाँको धर्मपत्नीज्यू र इलेम पोखरी समाज युकेका अध्यक्ष परशु गुरुङज्यू र उहाँका धर्मपत्नी र लक्ष्मण हेम्सायर सोसाइटीका अध्यक्ष लीला सेलिङ लामा बहिनीज्यू, सम्पूर्णमा हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरेर नयाँ पुस्ताको लागि छोटोमा ल्होसार के हो भन्ने जानकारी हुनुपर्दछ।
गरेको छु मिस्टर भरत गुरुङ, क्याप्टेन मिस्टर भरत गुरुङ। उहाँ चाहिँ 1 आरजिआरमा 2023मा उहाँ क्याप्टेन। फेरि एकचोटि ताली बजाएर उहाँलाई सबैजनालाई कङ्ग्रेचुलेट गरौँ। सबैजनालाई कङ्ग्रेचुलेसन्स अनि thank you. समाजमा 50 इन्फ्लुएन्स हो। बाबा आमा दाजु बोजूहरूलाई गाडी पेमेन्ट गर्न गाह्रो भएको खण्डमा चाहिँ हाम्रो ट्रेजरर बहिनी मेर्सा बहिनी यहाँ ढोकामा टिकट काउन्टरमा बसिराख्नु भएको छ। उहाँलाई गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि उहाँले चाहिँ तपाईँलाई कसरी पेमेन्ट गर्ने, कसरी गर्ने, कति पेमेन्ट गर्ने उहाँले क्लियरली एक्सप्लेन गर्न सक्नुहुन्छ। छ। कृपया हजुरहरूले बाजीमा दिनु होला। अब चाहिँ हामी यथाशीघ्र अब हामी कल्चरल सोहरू हामी त्यसो भएर फेरि म भाइ र बहिनीलाई फेरि म स्टेजमा बोलाउन चाहन्छु।
ह्याप्पी ल्होसार यार। Thank you.
बहिनी।
होला हजुर, जताबाट जता आउनुभए पनि विचार सबै दिएर राख्नुहुन्छ भनेर म चाहिँ मेरो यो माइक चाहिँ तालीको साथमा उहाँलाई स्वागत गर्दछु।
समाज युकेका आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू दाउरामा आइदिनु भयो, यसको लागि धेरै धेरै गोर्खा जिल्ला गुरुङ समाज युके एकदम आभारी भन्दा पनि भारी भारी के अरे आभारी छु। सम्बन्ध, तपाईँहरूको माया, तपाईँहरूको हाम्रो मौसम गुरुङलाई एकदम तयारी अवस्थामा र हाम्रो जति पनि भावनाजनहरू हुनुहुन्छ उहाँलाई रमाइलो गरिदिनको लागि म अनुरोध गर्दछु, तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ जति सक्दो छिटो स्टेजमा आइदिनु होला। सुनिला गुरुङ र मौसम गुरुङ प्लिज।
होस्, हजुर, 14 फेब्रुअरीमा भेटौँला। हजुर, thank you. है।
मौसम गुरुङ, सुनिला गुरुङ, मौसम गुरुङ, सुनिला गुरुङ, जति सक्दो स्टेजमा प्लिज।
गुरुङज्यू र टेक्निसियनमा रहनुभएका आदरणीय मणिराज गुरुङज्यू र चाहन्छु यस गोर्खा जिल्ला गुरुङ समाजका हृदयबाट भन्न चाहन्छु। र हामी कलाकार अनि हामी गुरुङहरूको सपनाको देश नै बेलायत हो र यहाँले पनि पूर्ण गर्यो, हामीलाई यहाँसम्म ल्याइदिनु भयो र हामीलाई तपाईँहरूसमक्ष चिनजान गर्ने मौका दिनुभयो र आफ्नो प्रस्तुतिहरू राख्ने पनि मौका दिनुभयो। यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु गोर्खा गुरुङ जिल्ला युकेलाई। यसको लागि एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। हजुर, र आज हामी नाच्नेछौँ, गीत गाउनेछौँ, नाच्नेछौँ र नचाउनेछौँ। ल है त, सबैजनाले नाचेर साथ दिनुहोला। यहाँले एकदमै मन पराइदिनु भयो। दिनुपर्छ।